Hello everyone, welcome back to my channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। म सन्चै भएर आज शनिबारको दिन खेतमा जाँदैछु मल बोकेर, एक डोका मल बोकेर। अनि त्यसपछि आलु खन्नलाई चाहिँ हामी जाँदैछौँ। यहाँ चाहिँ मम्मी मल हाल्दै हुनुहुन्छ।
अर्को अर्को आलुलाई हेलो, अर्को आलुलाई गाउँले जीवन अर्को आलुलाई मल बोक्दै यो आलु अलिकति खन्न जान लाग्यो।
यता हेलो भन्दैन मम्मी, गाउँले जीवन भन्नु न, गाउँले जीवन। ल अब हामी एकछिनमा भेट्छौँ है त। गाइज फाइनल्ली हामी चाहिँ आधी घन्टाको ओह्रालै ओह्रालो पैदल यात्रापछि चाहिँ हामी हाम्रो खेतमा आइपुग्न लागिसकेका छौँ होइन। डोको बोकी बोकी आइ खुट्टा कामिरहेको छ मेरो चाहिँ पुरै। यस्तो बाटो छ, अप्ठ्यारो बाटो पुरै।
आलु हेर आलु,
अब
आलु हेर आलु,
आलु यहाँ अब कसरी मैले हेर्ने, अब मैले यहाँ म बोकिरहेको छु। अनि अब हाम्रो खेत चाहिँ अझ यहाँभन्दा नि अलिकति तल छ। त्यसपछि अब गएर आलु खन्नुपर्छ हेर्नु। अहिले जाँदाखेरि पनि भारी बोकेरै जानुपर्छ आलुको बोरा। ल गाइज यस्तै छ। मेरो चाहिँ लास्टै खुट्टा कामिरहेको कि यो ओह्रालो भएको भएर चाहिँ। अहिले पछि चाहिँ उकालै उकालो हुन्छ, अहिले चाहिँ ओह्रालै ओह्रालो छ। हाम्रो खेतमा आउन चाहिँ एकदम गाह्रो छ, गाह्रो। मम्मी चाहिँ यहाँ रित्तै आइरहनु भएछ है, मलाई मात्र भारी बोकाइदिएर है।
खुट्टा दुखी त बुढी मान्छे यहाँ धोक्रो बोकेर
त्यही भएर मैले खेत नगरौँ भन्छु मम्मीलाई, मान्नुहुन्न, के गर्नु, घुँडा दुख्यो भन्दै अनिखेर आउँदै गर्नुहुन्छ होइन।
तर कसरी राखेको छ
आइ ल ल हामी आइपुगिसकेका छौँ। अब मल खनाइदिनु पऱ्यो। ल समातिदिनु मम्मी
के समात्नु
मल।
एकछिनले गर्दाखेरि मान्छेले हाइटे बनाउनलाई ल्याएर।
आए खुट्टा कामै, अरू त केही पनि होइन। यहीँ मम्मी खनाइदिनु भएछ।
चोपेर कति ल्याएर बुढोले
ती मिसिन के छ र त्यहाँ अर्को छ।
ल हाम्रो खेत।
मैले काली उठेर भनिसकेँ कि
होइ भयो त। आलु उठे ल्याएर त्यत्रो मल ल्याएको छ भने नि यति त रहेछ नि। ल
कसले भने
यति मलले त कहाँ पुग्छ एक दिन नपकाएर।
पुग्छ।
मैले तिन डोका ल्याएको थिएँ एकजना छ कि
ल हाम्रो आज मल बोक्ने खेताला चाहिँ आइदिनु भएन, अब पर्सि आउनुहुन्छ अरे।
अँ नरिसाउनु है।
अब हामी आलु खन्न जान्छौँ।
मैले दाइलाई ओ दाइ
आलु अब आलु कतिको फलाएछ हामी देखाउँछौँ है त। गाइज हामी यहाँ आलु टिप्दैछौँ। आलु देखाएको छ कि छैन थाहा छैन। आलु चाहिँ एकदम सानो सानो भएछ। यहाँ के भएर अरे डडुवा लाएर
खिच्दैन
बोट भएन। के को भिडियो खिच्दै ल हेर्न सक्नुहुन्छ यहाँ यत्रो यत्रो आलु भइरह।
दुईवटा मात्रै फल यत्रो फल नै
हामी चाहिँ आलु टिप्दैछौँ।
मिलाहाल्नु ठुलो ए
त्यो चाहिँ भोलि पर्सि उसिनेर खानुपर्छ। सबसे ठुलो भनेको त यही हो। ल यही म आइसक्यो, आएको छैन छैन कस्तो भएछ।
एक एक किलोको हुन्थ्यो,
एक किलो त
दुईवटा तिनवटाको एक किलो हुनुहुन्थ्यो नि। यहाँ चम्सो हेर्नु कत्रो छ।
पाल्नु राख्नुपर्छ।
ल अल्छी गर्ने होइन, अल्छी गर्ने होइन, काम गर्नलाई
यत्रो आलु उठाइसकेँ के
छिटो छिटो काम गर्ने। ल आलुलाई हेर्नु यस्तो भइरह।
उठाइसकेँ के अल्छी गर्ने, आलु त खन्छु पो त।
आलु खन्छु होइन, आलु टिप्छु भनौँ न।
अन्त टिप्पे टिपे गर्छु, बुढो खन्ने बुढी टिप्ने
अँ रमाइलो छ।
एउटा।
हो बुढी हो, म भनिदिन्छु है फेरि।
अशोक हेरी कति प्याकेट रोपेको छ भन्थ्यो, 4-5 प्याकेट छ भनिदिएको थिएँ।
अरे प्याकेट छ त अनि हार्ने त्यस्तो
ल अशोक सान ड्याडी हेर्नुहोस् कति छ हाम्रो रोपेको आलु। यति हो आलु रोपेको, 4-5 प्याकेट चाहिँ यहाँ यतिमै रोपे हो
19 ड्याङ छ है 20 ड्याङ छ
छ होइन। आलु पनि फलेन छ, के गर्नु, फल्न त फलेछ, बढेन छ, बोट डडुवा लाएर।
त्यो कहाँ
कसले रोप्छ र प्याकेट कस्तो?
ठिकै छ यही भए पनि। यहाँ चाहिँ खेतभरि मान्छे नै मान्छे छन् अहिले चाहिँ होइन। सबैजना मल बोक्ने, के गर्ने, आलु खन्नेहरू।
आलु खन्ने
यही होला हाम्रो खेत चाहिँ। ल कसैले लिन चाहनुहुन्छ भने लिनु होला, चार कुना मिलेको छ एकदमै।
अँ
जाने हो खेत धनी चाहिँ, फेरि म होइन नि।
मै हो सद्दानी।
ल गाइस हाम्रो चाहिँ आलु खनेर आएर अब त्यही आलुको तरकारी र चिउरा खाने बेला भयो खाजा। हामी चाहिँ देखाउनु हुँदैन धेरै रहेछ मैले। हामी चाहिँ खाँदैछौँ फुरुन दाना र आलु फ्राई, मिठो छ।
खोर्सानी खानु पऱ्यो एउटा। मम्मी चाहिँ बाहिर बसेर खानुहुन्छ, म चाहिँ बसेर खान्छु।
म हिजोको मालपोवा खाँदैछु, खै खोर्सानी
त्यहाँ खानु आमा खोर्सानी पिरो खान तपाईँको खोर्सानी। अस्ति दाइको बेको फोरन दाना हो चाहिँ, फोरन दाना र चिउरा, ए चिउरा अरे फोरन दाना र तरकारी मिठो छ। मैले फुरी लगाएको थिएँ, फुरी पनि यहाँ घाउ आएको जस्तो भयो, खोलेको त्यो भयो, नाकको पुवालै कालो छ, त्यही भएर कालो छ यो कालो नराम्रो नराम्रो देख्ने क्या।
हाम्रो आलु चाहिँ यति नै हो, त्यही पनि यस्तो धेरै मसिनो मसिनो छ है। अब हामी चाहिँ यसलाई सानो सानो र ठुलोहरू, मसिनो र ठुलो ठुलोहरू छुट्याउँछौँ। अनि यो रातो पनि छुट्याउनु पर्छ अरे भनेर भन्दै हुनुहुन्थ्यो मम्मी। अब हामी चाहिँ यो छुट्याउने काम गर्छौँ। ल यति हो आलु। अरू बेला कति धेरै हुन्थ्यो, अब यो पालि चाहिँ डडुवा लगाएको भएर चाहिँ एकदम थोरै भएको छ आलु।
पहिला सानो सानो छान्ने कि ठुल्ठुलो?
ठुल्ठुलो सानो सानो पहिला छानेर के काम,
ल ठुल्ठुलो भनेको चाहिँ यस्तै हो है, यत्रो यत्रो छ, एकदमै कम भयो यो पालि आलु। कुन रातो कि?
रातो रातो
ल पहिला यसरी चाहिँ हामी रातो रातो यतिको नि हाल्ने होला नि होइन, निलो नि हाले।
त्यो एउटै गरौँ नि,
यहाँ चाहिँ हाम्रो थरी थरीको आलु छ, एकदम सेतो छ, एउटै सेतो भइहाल्यो यो। अनि त्यसपछि निलो, यो चाहिँ निलो आलु हो, यो चाहिँ उसिनेर खान एकदमै मिठो हुन्छ होइन, यस्तो दामी हुन्छ यो चाम्रो है।
निलो रातो
अनि एउटा सेतो छ, अनि फेरि सेतो चाहिँ त्यति मिठो हुँदैन, तरकारी खानु चाहिँ मिठो हुन्छ।
सेतो चाहिँ मिठो हुँदैन, सेतो भनेर सेतो नि होइन, पहेँलै हो नि आलु।
पहेँलो, पहेँलो आलु। यो चाहिँ फेरि फल्न चाहिँ एकदम राम्रो फल्छ, फेरि एकदम ठुलो ठुलो फल्छ है।
त्रास फलिएको थिएँ,
पहिला पहिला त यत्रो टाउको जत्रो नै फल्थ्यो, अब यो पालि त एकदमै धेरै बिग्रियो। अब रोप्ने माघमा रोप्छौँ हामीले आलु, त्यतिखेर चाहिँ अब एकदम धेरै फल्छ आलु होइन त, त्यतिखेर त लास्टै आलु फल्छ नि जसको नि। यो पालि नै हाम्रो फल्न त फलेको हो, तर नबढेर चाहिँ धेरै नभएको।
अहिले त छ, अरूको त छ त
हाम्रो चाहिँ बोट मरेर के,
चाँडै मरेर डढुवाले
त्यही भएर हो। तर छिप्प्या भनेर चाहिँ, तर त्यस्तो बेसी छिप्पेर चाहिँ किन भन्नु न, छाला नै उक्ल्यो।
है त्यो छिप्यो भने रे। अनि फेरि खन्न पऱ्यो आज शनिबार, शनिबार मनाउनु पऱ्यो भनेर खने।
अब त्यही पनि बढ्न त बढ्ने थिएन। तपाईँहरूको चाहिँ के को शनिबार, मेरो पो शनिबार मनाइदियो त तपाईँहरूले। तपाईँहरू त घर बस्ने मान्छे।
हाम्रो घर भनी मान्छे पनि यहाँ शनिबार मनाइदिए। यत्रो आलु फलाएको थियो पोहोर,
सबै यत्रो यत्रो फलाएको थियो अस्तिको पालि चाहिँ, यो पालि चाहिँ लास्टै बढेन कि। के गर्नु, गाह्रो छ खेती किसानी गर्नलाई।
खेताला लाउनु 1000 रुपियाँ, आफू मल बोक्नु सकिँदैन,
खेताला लाउनलाई दिउँसभरिको 1000 रुपियाँ।
आफूले मल बोक्नु सकिँदैन, यति आलु ल्याउँछ भने महाभारत।
हाम्रो चाहिँ एकदम टाढा छ खेत चाहिँ, अनि फेरि गाडीहरू पनि जाँदैन, गए पनि आधी बाटो मात्रै जान्छ, त्यही भएर चाहिँ हाम्रो गाह्रो छ कि। लास्टै उकालो र ओह्रालो छ, फेरि सिधा सिधा भइदिए भए पनि अलि सजिलो हुन्थ्यो है। जाँदा ओह्रालै ओह्रालो, आउँदा उकालो उकालो, गाह्रो छ, त्यही भएर
गाह्रो छ गरी खानलाई भाइ
गाह्रो छ गरिकन।
साथीहरू, गाह्रो छ गरी खानलाई। आफू त बुढी भइयो साथीहरू, घुँडा दुख्छ त्यही नि, धन्न धन्न गएको नगरे भने चित्त बुझ्दैन, गरे नि गर्न सक्।
घुँडा दुख्छ त्यही पनि। चार हात खुट्टा टेक्दै जा भयो नि जान्छु भन्नुभएछ मम्मीले त, अब के गर्नु,
बामे सर जान्छु म खेत,
बामे सऱ्यो भने जाने रे खेतमा, खेत नगरौँ न मम्मी भन्दाखेरि।
सकुन्जेल छ त बामे सर नगए त चित्तै बुझ्दैन मलाई।
अब के भनौँ त अब म यसमा, त्यही भएर म मौन बसेँ।
केही नभनौँ,
मैले यसको एन्सर पाइनँ के दिने भनेर।
केही नदिने, खुरुखुरु काम गर्ने खाने। आफूले पऱ्यो आफूले गरे कमाइ खानुपर्छ, रमाई रमाई जति भयो भने कति आनन्द आउँछ किनेर खानुभन्दा।
यसो परे बेला सघाउने भनौँ न, बिहाको बेला। किनेर नि सबै औषधि नै औषधि हुन्छ, के खानु, आफूले गरेको त अब आफूले खानु त हो नि भनेर त्यस्तो हालिँदैन, हाल्नै पऱ्यो भने मात्रै हालिन्छ।
यस आलुमा त त्यति हुँदैन, अझ अहिले खानालाई पछि आलुमै औषधि हाल्यो भने मात्रै हो, बोटमा त त्यति हाले हुँदैन, डाइफिन भिटामिन मात्रै हो।
अझ हामीहरू त अब त्यस्तो बेच्ने हिसाबले लगाइँदैन, अनि त्यही भएर पनि त अब हालिँदैन नि त त्यति होइन।
बेच्दिनँ भने हाल्नु पर्दैन।
हाल्छ नि हाल्नेहरूले त टन्नै हाल्छ।
पछि आलुलाई यो राख्न राखिसकेपछि बिग्रिन्छ भनेर चाहिँ हाल्छ।
बढाउनलाई हाल्छन् होइन। पछि भन्नाले त्यो बर्खातिरको आलु चाहिँ एकदम धेरै औषधिवाला नै हुन्छ होइन? होइन बर्खाको आलु
राखे आलु घर जोगाउनलाई किरा लाग्छ भने औषधि हाल्छन् कि घर ल्याएपछि।
जोतुवा लाग्छ नि त, त्यही भएर। ल यस्तै छ गाइज हाम्रो चाहिँ
यस्तै छ साथीहरू, हाम्रो चाहिँ काम
गाउँले जीवन भनौँ न।
गाउँले जीवन दाउरा घाँस भने जस्तो गाउँले जीवन आलु ठुलो आलु भनौँ भनेदेखि
आलु बढेको भए त टन्नै हुन्थ्यो नि है, थाहा छ मलाई।
आमा भाइले पत्र ठुलो आलु भने भिडियो छ त, पत्र आलु भनेको थियो।
तर त्यो त अब हिउँदे आलु होला नि, हिउँदे आलु त एकदम फल्छ नि त फेरि, त्यतिखेर त लास्टै फल्छ नि आलु।
यसमा यो अब रातो भयो भने नछानौँ।
अब नछान्ने हो रहेछ। ल गाइज हाम्रो शनिबार चाहिँ यसरी नै बित्यो होइन।
ल होस्,
अब राम्रोसँग हेरिदिनु होला, सपोर्ट गरिदिनु होला हामीलाई, गरिदिनु होला।
like comment share subscribe,
ल आजको भिडियो चाहिँ यहीँसम्म होइन। See you in next video. Bye bye.
bye. Like comment share subscribe.
Love you all. Like, comment, share and subscribe गरिदिनु होला गाइज, हेर्दै गर्नु होला। See you in next video.